रवि लामिछानेको बारेमा मैले केही गल्ती बोलेँ? ल भन्नु त। रवि, सुन्नु न, रवि लामिछानेको बारेमा मैले केही गल्ती बोलेँ कि तपाईँलाई? सुन्नु न, म भन्छु, रवि लामिछानेले नै यो पार्टीलाई यहाँसम्म ल्याएको हो, तपाईँ मान्नुहुन्छ? मैले भने त्यही त हो। रवि, पर्खिनुहोस् न, रवि लामिछानेलाई एकचोटि हामी सबैले बिर्स्यौँ त रास्वपा यहाँसम्म आउँथ्यो होला?
भनौँ न, सभापतिमा त कुनै दुमत रहेन, होइन? के छ?
छैन, त्यस्तो।
सभापति त रवि लामिछाने नै हो।
स्योर नै हो, उहाँ नै हो।
के त्यसमा पनि शङ्का उपशङ्का केही बाटो छ?
उपशङ्का गर्नुपर्ने नै केही पनि देखिँदैन, किनभने उहाँ आफैले जुन कन्ट्रिब्युसन अलरेडी पहिले दिइसक्नु भएको छ, त्यसको लागि हामीले चाहिँ दुई मत त त्यहाँ जनाउनु पर्ने केही पनि देखिँदैन।
रवि लामिछानेलाई एकचोटि तपाईँ बिर्सिनुहोस् ल। बिर्सिएपछि रास्वपा यहाँसम्म आउँथ्यो होला कि आउँदैन थियो होला? तपाईँले मलाई प्रश्न सोध्नुभयो, मैले तपाईँलाई सोधेँ ल, आउँथ्यो होइन? आउँथ्यो भन्नुहोस्, आउँथ्यो त होइन? सुन्नु न, आउँथ्यो, आउँदैन थियो नि।
नेभर एक्सपेक्ट, कसैसँग मैले एक्सपेक्टेसन राख्दै राख्दैन।
एक्सपेक्ट गरौँ भने के हुन्छ अब यो राजनीतिबाट बाहिर जाउँ त्यसो भए।
होइन, मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ भाइ। आशिका तामाङको स्वभाव के हो भने कहिले एक्सपेक्ट राख्दैन। आशिका तामाङ निरन्तर समाजमा काम गर्दै जान्छ, जनताको एजेन्डा मुद्दामा टेकेर काम गर्न सक्छ भने जनताले जिताउनुहुन्छ। होइन, त अब काम गर्न लायकको छैन त असक्षम भइस् भने जनताले तल झार्नुहुन्छ।
सभापतिलाई पहिलो महाधिवेशनबाट त्यति दिनु चाहिँ मलाई त्यति ठुलो विमति लाग्दैन, त्यो उचित निर्णय नै हुन्छ। र कहिलेकाहीँ नेतृत्वले धेरै विषयलाई समेट्नुपर्ने हुन्छ, त्यो समेट्नेमा उहाँ एकदमै उदार हुनुहुन्छ। त्यो भएर त्यति त चाहिन्छ सभापतिलाई।
गुटको त अन्त्य भइसक्यो।
अन्त्य हुन्छ कि सिर्जना हुन्छ?
गुटको अन्त्य हुन्छ। होइन, सुन्नु न, हामी के थियो, होइन, हामी के थियौँ भने तपाईँलाई एउटा कुरा भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको 4 वर्ष भयो, प्रथम महाधिवेशन गर्दैछौँ हामी, होइन? 4 वर्षको बिचमा जनताको यस्तो अपार समर्थन भयो र यही 4 वर्षको बिचमा तपाईँ पार्टी 21 सिटबाट 182 सिटको यात्रा तय गर्यो। एउटा चाहिँ नि सङ्घर्षपूर्ण सुरुवात गरेर यहाँसम्म यति ठुलो लाखौँ जनता र लाखौँ समर्थक र कार्यकर्ता सहितको पार्टी बनिसके पछाडि यहाँ व्यक्ति आएका छन्, विभिन्न चाहिँ नि समूहबाट आएका छन्, विभिन्न पार्टीबाट आएका छन्, विभिन्न चाहिँ नि पृष्ठभूमिबाट आएका फरक फरक डाइभर्स ब्याकग्राउन्डको चाहिँ नि अधिकांश नेता, कार्यकर्ता, शुभेच्छुक, प्रोफेसनलहरू आए पछाडि त्यो पहिला के थियो, असङ्गठित थियो होला, रास्वपा एउटै छुट्टै थियो होला। अहिले आएर के भएको छ भने सबै यो महाधिवेशनमा आए पछाडि ती सबै साना साना टुक्रा टुक्रा गुट उपगुट यताउता समूह संस्था पार्टी अब सबै अन्त्य भएर यो महाधिवेशनबाट एउटा ठाउँमा आउँदैछ र अब गुट छैन पार्टीमा, अब एउटै छ महाधिवेशन।
झन् खिचडी भएन यो?
कहाँ खिचडी हुन्छ? कसरी खिचडी भयो?
सबै आएर मिक्स भएपछि त।
अनि तपाईँको परिवारभित्र सुन्नुहोस् न, तपाईँको बुबा हुनुहुन्छ, आमा हुनुहुन्छ, दाई हुनुहुन्छ, भाइ हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, काका भती छोराछोरी छन्, त्यो परिवारलाई खिचडी भन्ने? त्यसलाई त सम्पूर्ण परिवार भन्ने। राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रथम ऐतिहासिक महाधिवेशन अहिले अब चितवनमा जारी छ र पहिलो दिनको उद्घाटन सत्र जुन भव्य रूपमा सम्पन्न भयो, त्योसँगै अहिले अब हामी बिस्तारै अब बन्द सत्र हुँदै अब चुनावी प्रक्रियामा पनि अगाडि बढ्दैछौँ र महाधिवेशनले महत्त्वपूर्ण नीतिहरूको अनुमोदन गर्दै महत्त्वपूर्ण नेतृत्व समेत यसले चयन गर्नेछ र यो महाधिवेशन चाहिँ रास्वपाको आफ्नो पार्टीको महाधिवेशन भए तापनि यसले प्रभाव चाहिँ राष्ट्रिय राजनीतिमा राख्छ र भोलि गएर देशलाई कुन बाटोमा अगाडि बढाउने भन्ने मार्गचित्र जुन राष्ट्रिय स्वतन्त्र पार्टीको 100 बुँदाको बाचापत्रमा हामीले चाहिँ कबुल गरेका थियौँ, बाचापत्रमा उल्लेख गरेका थियौँ, 5 बुँदे करारनामा हामीले गरेका थियौँ, तिनलाई अनुमोदन गर्दै त्यसलाई अझै व्यवस्थित ढङ्गबाट छिटोभन्दा छिटो जनतालाई सुशासन, भ्रष्टाचार नियन्त्रण, त्यस्तै गरेर चाहिँ पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता आधारभूत मौलिक अधिकारको ग्यारेन्टी गर्दै मुलुकलाई तपाईँलाई अहिले भन्दाखेरि समुन्नत, न्यायपूर्ण र चाहिँ नि सक्षम मुलुक बनाउने बाटोमा अगाडि बढाउन यो महाधिवेशनले भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्छ।
हिजै मञ्चमा पनि प्रश्न उठिरहेका थिए, रास्वपाको पोलिटिकल स्ट्यान्ड चाहिँ के रहन्छ भन्ने प्रश्न उठिरहेको छ। के हो यो, कस्तो आउँछ नीति, अब पोलिटिकल स्ट्यान्ड के हुन्छ?
यो तपाईँले राम्रो प्रश्न सोध्नुभयो, किनभने धेरैलाई एउटा चाहिँ भ्रम छैन, तर कतिपय सन्दर्भमा चाहिँ अलिअलि भ्रम सृजना गर्न, दुविधा जस्तो पनि सृजना गर्न खोजिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नीति, आदर्श स्पष्ट छ। हामीले के भनेका छौँ भनेदेखि बहुलवादी व्यवस्था यो हुन्छ, उदार हाम्रो अर्थतन्त्र हुन्छ, मल्टिपार्टी डेमोक्रेसीलाई हामी सम्मान गर्छौँ, त्यस्तै गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल।
यो हाम्रो चाहिँ नि कमिटमेन्ट हो। र त्यसभित्र हामीले के बुझ्नु पर्यो भनेदेखि हामीले समाजवाद समेत अनुभूत हुने, जहाँ चाहिँ समता, सामाजिक न्यायसहितको लोकतन्त्र भनेका छौँ कि सामाजिक न्यायसहितको लोकतन्त्र भन्ने बित्तिकै त्यहाँ एउटा लिबरल डेमोक्रेसीको कुरा त आइ नै हाल्छ, तर लिबरल डेमोक्रेसीभित्र पनि हाम्रो कमिटमेन्ट चाहिँ नि सिद्धान्तमा के हो भने सामाजिक न्याय हुनुपर्छ। सामाजिक न्याय कसरी हुन्छ भन्दाखेरि चाहिँ सामाजिक न्याय हुनको लागि समता पनि हुनुपर्छ र समानता पनि हुनुपर्छ र समाजवादको चाहिँ नि त्यो झल्को र रिफ्लेक्सन चाहिँ नि त्यहाँ आउनु पर्यो।
तपाईँले यो कुरा संवैधानिक समाजवाद भन्नुभएको छ,
त्यो कुरा हामीले हाम्रो करारनामामा, हाम्रो बाचापत्रमा, हाम्रो विधानमा स्पष्टसँग उल्लेख गरेको भएर
यो कुरामा नि अलिकति दुविधा भयो क्या। संवैधानिक समाजवादमा पनि अलिकति दुविधा भयो।
हजुर
संवैधानिक समाजवाद भन्ने चाहिँ कस्तो?
होइन, तपाईँलाई मैले भनिनँ जस्तो सामाजिक न्यायसहितको लोकतन्त्रप्रति हाम्रो चाहिँ नि कमिटमेन्ट छ भन्ने बित्तिकै, डेमोक्रेसी भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने हामी अब लिबरल बाटोमा छौँ। तर लिबरल भन्ने बित्तिकै नियो लिबरल होइन, भनेको उदारवाद भन्ने बित्तिकै नवउदारवाद चाहिँ हाम्रो होइन। अहिले उदारवादभित्र सामाजिक न्याय, समाजवादका रिफ्लेक्सनहरू, समाजवादका कम्पोनेन्टहरू आउनुपर्छ। त्यो पार्टीको विधानमा, त्यो पार्टीको बाचापत्रमा, त्यो पार्टीको करारनामामा र हामीले अधिवेशनमा समेत स्पष्ट रूपमा हाम्रा श्रद्धेय पार्टी सभापतिले यो कुरा स्पष्ट रूपमा भनिसक्नु भएकोले तपाईँहरूले अहिले चाहिँ कतिपयले भन्छन् नि यो सेन्टर टु लेफ्ट हो कि सेन्टर टु राइट हो कि कता हो के हो भन्ने कुराहरूमा अब दुविधा नराख्दा हुन्छ कि हामी उदारवादी व्यवस्थामा छौँ, तर सामाजिक न्याय सहितको।
अनि नेतृत्व चयनको प्रक्रिया चाहिँ कस्तो रहन्छ महाधिवेशनमा? तपाईँले केमा उम्मेदवारी दिँदै हुनुहुन्छ? पेचिलो प्रतिस्पर्धा हुने आकलन भइरहेका छन्, गुटको राजनीति गर्दैन राजसभाले, गुट छैन भन्ने पनि छ, तर भित्रभित्रै गड्याङगुडुङका आवाजहरू पनि आइरहेका छन्, के भन्नुहुन्छ?
अब यस्तो हुन्छ, अब यस्तो छ, त्यस्तो गड्याङगुडुङको आवाजहरू त मलाई त्यस्तो लाग्दैन होइन। के हो भनेदेखि यो अघि नै हामीले भन्यौँ चाहिँ लोकतान्त्रिक शक्ति भएकोले महाधिवेशन भनेको मतलब चाहिँ नि तपाईँको 4000 करिब आसपासको प्रतिनिधिहरूले आफ्नो नेता छान्ने, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यसलाई कसरी लिनु पर्यो भने अलिअलि पेचिलो, अलिअलि रमाइलो, अलिअलि चाहिँ नि रोमाञ्चकारी प्रतिस्पर्धा त हुने नै भयो।
गुटको सिर्जना यहीँबाट हुन्छ,
गुटको त अन्त्य भइसक्यो, गुटको अन्त्य हुन्छ।
अन्त्य हुन्छ कि सिर्जना हुन्छ? बन्न लागेको भन्छन् नि।
होइन सुन्नु न, हामी के थियो, होइन हामी के थियौँ भने तपाईँलाई एउटा कुरा भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको 4 वर्ष भयो, प्रथम महाधिवेशन गर्दैछौँ हामी होइन। 4 वर्षको बिचमा जनताको यस्तो अपार समर्थन भयो र यही 4 वर्षको बिचमा तपाईँ पार्टी 21 सिटबाट 182 सिटको यात्रा तय गर्यो। एउटा चाहिँ नि सङ्घर्षपूर्ण सुरुवात गरेर यहाँसम्म यति ठुलो लाखौँ जनता र लाखौँ समर्थक र कार्यकर्ता सहितको पार्टी बनिसके पछाडि यहाँ व्यक्ति आएका छन्, विभिन्न चाहिँ नि समूहबाट आएका छन्, विभिन्न पार्टीबाट आएका छन्, विभिन्न चाहिँ नि पृष्ठभूमिबाट आएका फरक फरक डाइभर्स ब्याकग्राउन्डको चाहिँ नि अधिकांश नेता, कार्यकर्ता, शुभेच्छुक, प्रोफेसनलहरू आए पछाडि त्यो पहिला के थियो, असङ्गठित थियो होला, रास्वपा एउटै छुट्टै थियो होला। अहिले आएर के भएको छ भने सबै यो महाधिवेशनमा आए पछाडि ती सबै साना साना टुक्रा टुक्रा गुट उपगुट यताउता समूह संस्था पार्टी अब सबै अन्त्य भएर यो महाधिवेशनबाट एउटा ठाउँमा आउँदैछ र अब गुट छैन पार्टीमा,
हो, मैले जोड्न खोजेको त्यहीँ हो,
ज्योतिष सर,
अब एउटै छ महाधिवेशन।
मैले जोड्न
झन् खिचडी भएन यो अनुसार त
कहाँ खिचडी हुन्छ, कसरी खिचडी भयो र?
खोजेको त्यहीँ हो।
सबै आएर मिक्स भएपछि त।
अनि तपाईँको परिवारभित्र सुन्नुहोस् न, तपाईँको बुबा हुनुहुन्छ, आमा हुनुहुन्छ, दाई हुनुहुन्छ, भाइ हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, काका भती छोराछोरी छन्, त्यो परिवारलाई खिचडी भन्ने, त्यसलाई त सम्पूर्ण परिवार भन्ने।
यो
रवि लामिछानेलाई एकचोटि तपाईँ बिर्सिनुहोस् ल, बिर्सेपछि रास्वपा यहाँसम्म आउँथ्यो होला कि आउँदैन थियो होला? तपाईँले मलाई प्रश्न सोध्नुभयो, मैले तपाईँलाई सोधेँ ल, आउँथ्यो होइन? आउँथ्यो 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 भन्नुहोस्, आउँथ्यो त होइन?
आरोपलाई कसरी तिर्नुहुन्छ? आरोप त छ नि तपाईँमाथि।
सुन्नु न
जस्तो मिडियामा हुँदा पनि तपाईँ
मेरो प्रश्न
सुन्नु न सुन्नु सुन्नु न, आउँथ्यो आउँदैन थियो नि,
उठ्नुहुन्थ्यो, आज जसरी सांसदमा बसेर जनता
एकैछिन रोकिन्न, मेरो प्रश्न
आउँदैन थियो नि त।
प्रशंसा गराउनु भएको छ।
तपाईँले प्रश्न चाहिँ लिनुपर्छ माननीयज्यू, तपाईँले प्रश्न लिनुपर्छ।
त्यसैले तपाईँलाई मैले के भने हजुर
मैले तपाईँलाई सोध्न खोजेको अनि तपाईँ यो लोकतान्त्रिक प्रतिस्पर्धा हुन्छ भन्नुभयो नि, लोकतान्त्रिक प्रतिस्पर्धा भयो भने चुनाव हुने स्थिति आयो भने थुप्रै समूहहरू आएका छन्, थुप्रै गुटहरू आएका छन्, पहिला थियो अब हुँदैन भनेर भन्नुभयो।
प्रश्न त म तपाईँको अघिदेखि यत्रो लिइरहेको छु त। हामीले चुनावलाई तिरस्कार गरेका छैन नि, चुनाव बहिष्कार, चुनावै हुनको लागि निर्वाचन आयोग छ, कमिटी छ हाम्रो, त्यसले चुनाव गराउँछ, सबै प्रक्रियामा जाने
एकैछिन अनि यो चुनाव भयो भने चाहिँ पूर्ववर्ती सबै समूहहरू त्यो चुनावभित्र, चुनाव भएको भित्र अट्छन् पूर्ववर्ती समूहहरू।
होइन। ती सबै कुराहरूको लागि नेतृत्वले सोचिरहेको छ नि, तपाईँहरू देखिराख्नु भएको छ त होइन?
मान्यज्यू, अब पत्रकारितामा फर्किने नफर्किने हजुर?
देखिराख्नु भएको छ त। हस्, तपाईँलाई के लाग्छ?
तपाईँलाई के लाग्छ के गर्दा ठिक होला? यसो गरौँ न, तपाईँको पनि सल्लाह लिउँ न। पत्रकारिताको पृष्ठभूमि मेरो हो र आगामी दिनमा पत्रकारिता भन्दा पनि सञ्चारकर्म, पत्रकारितामा त अब म फर्किनको लागि योग्यता कतिको राख्छु राख्दिनँ, किनभने एउटा राजनीतिक दलसँग म आबद्ध भइसकेँ। राजनीतिक दलसँग आबद्ध भइसकेको व्यक्तिले व्यावसायिक र चाहिँ नि पत्रकारिता कतिको गर्न सक्छ कि सक्दैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुरा हुन्छन्। तर सञ्चारकर्म चाहिँ म गर्न सक्छु। तपाईँहरू जस्तै राम्रो राम्रो कन्टेन्टहरू बनाउने होइन, स्वास्थ्यको विषयमा, शिक्षाको विषयमा, सामाजिक विकासको विषयमा, जीवन दर्शनको विषयमा राम्रा पोजिटिभ कुराहरू, यस्तो कुराहरूको लागि त मसँग अलिअलि कला छ नि, छैन र? बोल्ने कला छ, क्यामेरा थाहा छ, माइक थाहा छ होइन, यी सबै कुराहरू चाहिँ नि आफूलाई अनुभव भएकोले ती चाहिँ कुनै न कुनै रूपमा म राजनीतिक दलमा आबद्ध भए पनि आगामी दिनमा गर्न सक्छु। किनभने मलाई तपाईँहरूले यसरी क्यामेरा बोकिराख्दा, तपाईँहरूले प्रश्न सोधिराख्दा झल्को होइन, मिस हुन्छ, मलाई मिस हुन्छ।
त्यही झल्को आइरहेको छ।
र तपाईँको पेसा जुन छ अहिले अवलम्बन गरिराख्नु भएको, जुन म पनि जोडिन्छु, यो पेसा त्यति राम्रो पेसा हो क्या, जसले राज्य र सम्बद्ध सबै निकायलाई जिम्मेवार र जवाफदेही बनाउँछ।
हिजो एउटै थियो।
त्यो बनाउने ठाउँमा आज तपाईँहरू हुनुहुन्छ, त्यो त बन्ने ठाउँमा चाहिँ म पुगेको छु।
तर हेर्नुहोस्, यो ऐतिहासिक महाकुम्भ हो। के के कुराहरू भनेकै समयमा यो सबै कुरालाई व्यवस्थापन गर्दै गर्दाखेरि अलिअलि ढिलो भएको होला। यसलाई त्यति धेरै नेगेटिभली लिनु हुँदैन, अन्यथा पनि लिनु हुँदैन। साथीहरू सबैजना लाग्नु भएको छ, यहाँहरूको पनि सहयोग रहेको छ र अब यसलाई द्रुत गतिमा अगाडि बढाउने पाटोमा सबैजना व्यवस्थित गर्ने बाटोमा लागिराख्नु भएको छ।
कस्तो छ माहौल मानिज्यू, के पाउनु भएको छ?
लम्बिन्छ।
यहाँको माहौल के छ?
सबैमा उत्साह छ। हेर्नुहोस्, राष्ट्र निर्माण गर्ने त्यो महान अभिभारा बोकेको राजनीतिक दल जनताको त्यो प्रचण्ड बहुमतबाट त्यो अभिमत प्राप्त गरिसक्दै गर्दाखेरि आफ्नो पहिलो ऐतिहासिक महाधिवेशन पहिलोचोटि हुँदैछ। नेपाली जनतामा पनि त्यतिकै उत्साह छ, निकै नजिकबाट त्यो निहालिराख्नु भएको छ भने पार्टीको नेतृत्व सम्हालिराख्नुभएका साथीहरू त यहाँ उपस्थित हुनुभएका सबै महाधिवेशन प्रतिनिधि भनेका त पार्टीको नेतृत्व सम्हाल्नुभएकाहरू हो नि, उहाँहरूमा पनि साँच्चै उत्साह छ।
बाहिर उत्साह देखिन्छ, उत्साह बाहिर देखिन्छ, तर भित्र रास्वपालाई मिलाउन निकै सकस छ। यो पहिलो महाधिवेशन सकेसम्म चाहिँ सर्वसहमतिबाट लिएर जाने भन्ने कुरा छ, तर मिलाउन सकिरहेको छैन। नेतृत्व पङ्क्ति तपाईँहरू बसेको बसै हुनुहुन्छ भन्ने पनि छ, के छ ल भनिदिनुहोस् न।
हेर्नुहोस् त, पहिलो त्यस्तो राजनीतिक दल होला जसमा यति कम रसाकसी हुने भन्ने कुरा, धेरै कुरा त्यागबाट, धेरै कुरा समर्पणबाट, धेरै कुरा चाहिँ समन्वयबाट, संवादबाट टुङ्गिराख्ने भनेर टुङ्गिन्छ भनेदेखि त्योभन्दा उत्तम उपाय के हुनसक्छ र? अनि राष्ट्रिय स्वतन्त्र पार्टीको यो पहिलो ऐतिहासिक महाधिवेशन भन्दै गर्दाखेरि हामी पार्टी स्थापना गरेको भर्खर 48 महिना हुँदैछ। 4 वर्ष पुरा गर्दै गर्दाखेरि यसका कैयौँ जगहरू निर्माण गर्ने प्रक्रियामै हामीले धेरै काम गर्न बाँकी छ। यी सबै कुरा पुरा नगरिकन हामीले सबै कुरा अरूलाई हस्तान्तरण गर्दै गर्दाखेरि त्यो जग निर्माण गर्ने प्रक्रियाको सुरुवात कसरी भएको थियो भन्ने कुराको पनि त ज्ञान सँगसँगै दिनुपर्छ। यी पाटोलाई सम्बोधन गर्नको लागि यतिखेर केही कुराहरूमा संवाद भइराखेको छ भनेदेखि केही कुरा चाहिँ सर्वसम्मत रूपमा टुङ्ग्याउने भन्ने पाटो भइरहेको छ भने लोकतान्त्रिक प्रक्रियाको उन्नत प्रयास हो, यसलाई अन्यथा मान्नु हुँदैन। यदि त्यसो भएन छ भनेदेखि त हामीसँग विधान छँदैछ, प्रक्रिया छँदैछ र लोकतान्त्रिक प्रक्रिया छँदैछ।
अहिलेसम्म कुन कुन पदको टुङ्गो लाग्यो? ल सर्वसहमतिमा चाहिँ ल यो चाहिँ अब ढुक्क भयो है, अब यसपछि चाहिँ सोच्न सकिन्छ अथवा वार्ता चलिरहेछ भन्ने के छ?
51 जना केन्द्रीय सदस्य सभापतिले मनोनयन गर्ने यो टुङ्गिसकेको कुरा भयो।
त्यो त सबैलाई थाहा भएकै कुरो हो।
पदाधिकारीको कुरा गर्नुहुन्छ भनेदेखि एकजना उपसभापति यो मनोनयन गर्ने कुरा टुङ्गिएकै कुरा मानौँ यसलाई, एकजना महामन्त्री यो पनि मनोनयन गर्ने कुरा यो पनि टुङ्गिएकै कुरा मानौँ।
होइन, त्यो त पार्टीले टुङ्गो लगाएको कुरा अब यो निर्वाचनमा नजाने, ल जस्तै सभापति तपाईँहरूले टुङ्गो लगाउनु भएको छ, सभापतिमा चाहिँ निर्वाचन हुँदैन।
यो त प्रश्न उठाउने विषय रहेन। सभापति र वरिष्ठ नेताको विषयमा त प्रश्नै उठेन, प्रश्न उठाउनै भएन।
बाँकी तपाईँहरूको चाहिँ के छ?
अहिले चाहिँ
अब तपाईँ पनि निर्वाचनमै होमिनु भएको छ, काहीँ न काहीँ तपाईँको पनि उम्मेदवारी रहन्छ, के छ अब घोषणा गरिदिनुहोस्।
हो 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 यो ऐतिहासिक क्षणमा म संस्थापक केन्द्रीय सदस्य भए पनि अहिलेसम्म हामीले संस्थापक केन्द्रीय सदस्यलाई पनि विशेष त्यस्तो कुनै निर्णय गरेको छैन। त्यसकारण म पनि पहिला केन्द्रीय समिति सदस्य निर्वाचित भएर नै आउनुपर्छ र पार्टी निर्माण गर्ने यो अभिभारा काँधमा लिँदै गर्दाखेरि मलाई पनि यहाँहरूले तमाम महाधिवेशन प्रतिनिधिज्यूहरूले यहाँहरूको आफ्नो मत उपयोग गरेर केन्द्रीय सदस्यमा निर्वाचित गराइदिनुहोस् भनेर म अनुरोध पनि गर्न चाहन्छु।
समावेशिता मिलाउन पनि त्यत्तिकै कठिन भइरहेको छ भन्ने कुरा पनि बाहिर आइरहेको छ।
हो हो, तर हामीले
महिलाका कुराहरू, दलितका कुराहरू, जनजातिका कोटाहरू होइन, यसलाई चाहिँ कसरी मिलाइराख्नु भएको छ?
यसलाई त विधानसम्म मात्रै मिलाएको छौँ। हामीले हाम्रो विधानले तय गरेको क्लस्टरलाई सम्बोधन गर्ने पाटोमा पनि हामीले विधानमा सम्बोधन गरेका छौँ भनेदेखि यो इन्क्लुजनको पाटोलाई सिर्फ डकुमेन्टमा मात्र होइन, व्यवहारमा उतार्नको लागि हामीले हर प्रयास गरेका छौँ। हिजोका हाम्रा अभ्यासहरू पनि यहाँले हेर्न सक्नुहुन्छ, क्याबिनेटमा अहिले भएका मन्त्रीहरूको नम्बर हेर्न सक्नुहुन्छ, त्यहाँ इन्क्लुजनको पाटो हेर्न सक्नुहुन्छ भने संसदमा हाम्रो उपस्थितिमा पनि त्यो पाटो हेर्न सक्नुहुन्छ। त्यसकारण यसमा चाहिँ विधानमा के लेखेको छ भन्ने मात्र कुरा होइन, व्यवहारमा कसरी उतार्ने भन्ने कुरा हो। रास्वपाले यो व्यवहारमा प्रष्टसँग उतारिसकेको छ। इन्क्लुजनको पाटोमा यहाँले त्यति धेरै चिन्ता लिनु पर्दैन, त्यसबाट रास्वपा चुक्न सक्दैन। तर त्यो प्रक्रिया टुङ्ग्याउन लागि लाग्ने समय र त्यसपछि त्यो प्रक्रियासम्म पुग्दै गर्दाखेरि चाहिँ अलिकति समय लाग्न सक्छ।
एउटा कुरा खुलाउनु भएन, मेरो उम्मेदवारी केन्द्रीय सदस्यपछि यो चाहिँ पदाधिकारीमा रहनेछ भन्ने कुरा चाहिँ
यहाँलाई लाग्छ गणेश पराजुली राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक केन्द्रीय सदस्य, यतिखेर दलको उपनेताको जिम्मेवारी सम्हाल्दै गर्दा सचिवालय सदस्य, ती त तत्त्वका कुराहरू रहे। आजसम्म यो 48 महिनाको राजनीतिक यात्रामा पार्टीलाई सम्हाल्दै गर्दाखेरि प्रत्येक अप्ठ्यारो ठाउँमा उभिँदै गर्दाखेरि हामीले यो नेतालाई देख्यौँ कि देखेनौँ? पार्टीका प्रत्येक सजिला ठाउँहरूमा यो अगाडि बसेर त्यो सजिलो खुसी मनाउन मात्र उपस्थित भयो कि त्यसका पछाडिका पाटोमा काम गर्ने पाटोमा उभियो भन्ने पाटोमा यहाँहरू सबैले हेर्नुभएको छ।
लामो भयो के जवाब लामो भयो, घुमाएर तपाईँको उम्मेदवारी केमा हो जनताहरूले अथवा यो
पार्टीलाई नेतृत्व दिने पाटोमा म सधैँ सधैँ तयार छु।
भनेपछि पार्टीले जे जिम्मेवारी दिन्छ त्यसमा चाहिँ तपाईँ रसाकसी गर्नुहुन्न?
होइन, यतिखेर त जिम्मेवारी दिने भन्दा पनि लिनुपर्ने कुरा होला यो लोकतान्त्रिक प्रक्रियाबाट।
त्यही त भनेको, त्यही सुन्न चाहेको, के लिन चाहनुहुन्छ?
त्यो लिने पाटोमा म कहिले पछि पर्दिनँ। म सशक्त रूपमा मेरो उपस्थिति रहन्छ।
सभापति त टुङ्गो लागिसक्यो, उपसभापति, महामन्त्री, सहमहामन्त्री, त्यसपछि के के आउँछन्, के हो ल भनिदिनुहोस् न, ठ्याक्कै भनिदिनुहोस् न।
पहिलो चरणमा केन्द्रीय सदस्यको लागि मलाई मत दिनको लागि अनुरोध गर्न चाहन्छु।
त्यो त हामीले सुन्यौँ, त्यसपछि भन्नुहोस् न।
केन्द्रीय सदस्य निर्वाचित गराइसकेपछि म मेरो उम्मेदवारी घोषणा गर्नेछु।
आज महत्त्वपूर्ण दिनमा छौँ हामी। महाधिवेशनको बन्द सत्र सुरु हुने दिन पनि, आकाङ्क्षीहरूले आफ्नो निर्णय लिने दिन पनि, को कहाँ कतिखेर कुन पदमा चाहिँ आकाङ्क्षी बन्ने भन्ने एउटा महत्त्वपूर्ण डिसिजन पनि लिने दिन हो आज। तपाईँको पनि चर्चा हामीले बडो सुनिरहेका छौँ। अझ महिला तर्फबाट उपसभापतिको उम्मेदवार समीक्षा बास्कोटा बन्दैछिन् भन्ने हामीले थाहा पाइरहेका छौँ। यसमा स्पष्ट रूपमा भनिदिनुहोस्, तपाईँको उम्मेदवारी यसमा हो होइन या फेरि अरू कुनै पदमा हो या के हो, आज क्लियर गर्नुहोस् त।
यस्तो छ, सर्वप्रथम त महाधिवेशन भने हो यो सबै दुविधा क्लियर गर्ने ठाउँ हो, होइन? अनि अब हामी बन्द सत्रको सुरुवाती क्रममै छौँ, सबै साथीहरूको रजिस्ट्रेसन यताउता हुने क्रममा छौँ। अब पदाधिकारीमा के हुने भन्ने कुरा पनि पहिला हाम्रो पार्टीको विधिले चाहिँ के भन्छ भन्दाखेरि केन्द्रीय समितिको उम्मेदवार हुनु पर्यो, केन्द्रीय समितिमा तपाईँ आउनु पर्यो, अनि आइसकेपछि मात्र सेकेन्डमा पदाधिकारीमा के हुने भन्छ। त्यही भएर यो पहिलो चरणको निर्वाचनकै प्रक्रियामा या हामी दोस्रो सत्रको एकदमै सुरुवाती फेजमा छौँ। केन्द्रीय सदस्यको उम्मेदवारी मेरो अब मैले डिक्लेयर गरिसकेँ, त्यो उम्मेदवारी भइसक्यो, त्यस पछाडि त्यसको रिजल्ट आउनु पर्यो, अनि त्यस पछाडि फर्दर के हुन्छ भन्ने कुरामा अनि हामी फेरि दोस्रो चरणमै कुरा गर्दा बेटर हुन्छ।
उपसभापतिको उम्मेदवार तपाईँ हो होइन?
अनि यसो हो, पार्टीमा काम गरिराखेको व्यक्तिहरू जो राजनीतिमा एक दशकदेखि सडकदेखि लिएर वैकल्पिक अभियानमा काम गरिराखेको एउटा सङ्गठन पनि चलाएर आएको हिसाबले केही साथीहरूले स्वत तपाईँको दावेदारी हुनुपर्छ भन्नु, त्यो माया राख्नु, सद्भाव राख्नु, मिडियाले पनि त्यो सद्भाव राखेर दिनदिनै जस्तो उहाँ चाहिँ एकदम प्रबल दावेदार हो भन्नु, त्यो चाहिँ म प्रतिको माया र मैले गरेको 10 वर्षको राजनीतिक यात्राप्रतिको माया हो, होइन?
आकाङ्क्षी
र सङ्गठनमा काम गर्ने इच्छा कसलाई हुँदैन र, होइन? त्यो भएर म चाहिँ के चाहन्छु भन्दाखेरि एउटा उत्कृष्ट नेतृत्व र सक्षम नेतृत्व चाहिँ महाधिवेशनले स्थापित गर्नुपर्छ। त्यसमा यो त्यो भन्दा पनि एउटा उत्कृष्ट नेतृत्व, सक्षम नेतृत्व महाधिवेशनले स्थापित गरेर जान्छ।
प्रतिनिधिहरूको उत्साह कति महसुस गर्नुभएको छ, के छ, ऊर्जाशील हुनुहुन्छ प्रतिनिधिहरू?
प्रतिनिधिहरू एकदमै ऊर्जाशील हुनुहुन्छ, किनभने यो हाम्रो 4 वर्षको यात्रा र विभिन्न समूहहरूसँग जोडिएर आएर यो दुई तिहाई नजिक आइपुगिसके पछाडिको यो उत्सव हो। र महाधिवेशन आफैमा पनि पार्टीलाई कस्तो नीति लिएर अब अगाडि बढ्ने, पार्टी कसरी सङ्गठित हुने, कसरी सुदृढ हुने भन्ने कुराको धेरै कुराको अर्थ चाहिँ महाधिवेशनले राख्छ के। त्यो भएर सबै साथीहरू एकदम भूगोलबाट आउनु भएको छ, उत्साहित हुनुहुन्छ र यो महाधिवेशनले सकारात्मक प्रभाव लिएर जान्छ। र फेरि कस्तो ठाउँमा भइरहेछ भन्दाखेरि निलो क्रान्तिको उद्गम स्थल चितवनमा भएको छ। मौसमी गर्मी त के गर्मी, यहाँ महाधिवेशनको असली गर्मी चाहिँ यतातिर छ र यसले एउटा सबै सङ्गठनभित्र उत्साह पनि छरिराखेको छ।
यो उत्साहको बिचमा काहीँ कतै चाहिँ मनोनितको सङ्ख्या बढी भएकोले अलिक निराशा पनि छ कि काहीँ कतै मनमा त्यो खिन्नता पनि छ कि भन्ने प्रश्न पनि उठिरहेको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ? मनोनितको सङ्ख्या यति धेरै हुँदै गर्दा तपाईँको यसमा विश्लेषण?
होइन, यस्तो छ, हामीले के बुझ्नु पर्यो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा विगत 4 वर्षदेखि खट्नुभएका साथीहरू पनि धेरै हुनुहुन्छ होइन। सँगसँगै यो अहिले हामी इलेक्सन आउँदाखेरि यो 5-6 महिनामा धेरै नयाँ साथीहरू जोडिनु भएको, सबैजनालाई एउटा नेतृत्वमा पुर्याउनु पर्ने र पार्टीलाई अब अगाडि बढाउँदाखेरि सबैलाई समेटेर जानुपर्ने, बाहिरबाट हामी गुनासो गर्न चाहिँ एउटा सजिलो हुन्छ होइन। अब सभापतिको नेतृत्वको हिसाबले हेर्दाखेरि उहाँलाई त धर्म सङ्कट के छ भने हिजो आएका साथीहरू पनि नछुटुन्, पहिला काम गरेका साथीहरू पनि नछुटुन्, यो सबैलाई जोडेर जान उहाँले त उचित समायोजन हुनुपर्छ र यो काहीँ न काहीँ यो एकताको महाधिवेशन पनि हो, त्यो सन्देश दिनुपर्छ।
उचित समायोजन होस् भन्ने।
र यहाँ आज यो महाधिवेशन सकिए पछाडि चाहिँ फेरि को कहाँ के भन्ने हुँदैन, सबै राष्ट्रिय स्वतन्त्र पार्टी भएर जानुपर्छ। त्यो हिसाबले सभापतिलाई पहिलो महाधिवेशनबाट त्यति दिनु चाहिँ मलाई त्यति ठुलो विमति लाग्दैन, त्यो उचित निर्णय नै हुन्छ। र कहिलेकाहीँ नेतृत्वले धेरै विषयलाई समेट्नुपर्ने हुन्छ, त्यो समेट्नेमा उहाँ एकदमै उदार हुनुहुन्छ। त्यो भएर त्यति त चाहिन्छ सभापतिलाई।
तर फाइनली महाधिवेशनले जुन रिजल्ट निकाल्छ त्यसमा हामी सबै जितेका हुन्छौँ जस्तो हामीलाई लाग्छ।
ओके, यो आकाङ्क्षीहरू अलिक बढी भयो भन्ने कुरा हुन्छ, कसरी यसलाई तपाईँहरूले छनौट हुन्छ, प्रक्रिया के हुन्छ? सर्वसम्मतको रूपमा जानुहुन्छ कि अथवा प्रतिस्पर्धाको रूपमै चुनावै हुन्छ, के छ?
यस्तो यो मैले कसरी देख्छु भन्दाखेरि इतिहास हेर्दै जाने हो भने यो देशमा चाहिँ काम गर्न सक्ने काबिल व्यक्तिहरू आकाङ्क्षी नभएरै हामी यहाँ पुगेका हौँ। अब खुसीको कुरो के हो भन्दाखेरि अब आकाङ्क्षीहरू धेरै भए, राम्रा व्यक्तिहरू आकाङ्क्षी भए, यसले गतिशीलता पनि देखाउँछ होइन, र यसले गर्ने जुन लक्ष्य छ त्यसमा हामीलाई त्यो लक्ष्य प्राप्तिमा सहज हुन्छ भन्ने कुरा मलाई लाग्छ।
होइन, समूहगत गुटगतका कुराहरू पनि छन् नि, त्यसले गर्दा राम्रो व्यक्तिहरू जसरी राम्रो जान्नेलाई छान्ने भन्ने तपाईँहरूको नारा छ, त्यो अलि ओझेलमा पर्छ कि भन्ने पनि छ कि फेरि त्यसले कसरी हेर्नु भएको छ?
हजुर हजुर हजुर। म बिहानदेखि यहाँ घुम्दै गर्दाखेरि कुनै पनि प्रतिनिधिले चाहिँ म फलानु समूहमा छु, म फलानु गुटमा छु, यो प्यानललाई भोट हाल्नु भनेर कसैले पनि भनेको छैन। प्रत्येक प्रतिनिधिले आफ्नो कुरा गरेका छन्, म लड्यो भने मलाई सहयोग गर्नु पऱ्यो भनेर भनेका छन्। त्यो भनेको त साँच्चीकै पार्टी लिडरसिपले परिकल्पना गरेको र पार्टी लिडरसिपले हिजो उद्घाटन सत्रमा बोल्दै गरेको कुरा, यहाँ कुनै गुट हुन्न समूह भनेको कुरा त सबै प्रतिनिधिले प्रत्यक्ष रूपमा फिल्डमा देखाइरहेका छन्। यो खुसीको कुरा हो, यहाँ कुनै समूह गुट छैन।
सभापति र वरिष्ठ नेता त लगभग दोहोरिने भनेर सर्वसम्मत रूपमा तपाईँहरूले स्वीकारै गरिसक्नु भएको छ र अन्य नेताहरूको हकमा पनि के दोहोरिने सम्भावना छ कि अथवा खालि के कसरी जाँदै हुनुहुन्छ त्यो विषयमा चाहिँ?
होइन, अब यो चुनावी प्रक्रियामा त जाने भन्ने कुरा भइ नै सक्यो होइन। अब यो प्रक्रियामा कोही दोहोरिन पनि सक्नुहुन्छ, कसैले अलिकति विश्राम पनि लिन सक्नुहुन्छ होइन। समायोजनबाट पनि कतिपय नेताहरू आउनु भएको छ। अब कसले कुन प्लेसमेन्ट गर्ने भन्ने कुरा यो एकदमै सन्तुलनमा हुन्छ। यो बाहिर आइरहेको कुराहरू यो गुट समूह त्यस्तो होइन, एकदमै एकदमै होइन, त्यस्तो तय केही पनि भएको छैन।
होइन, तय नै भइसकेको छ भन्ने पनि आउँछ नि चर्चा त।
तय भइसकेको भए त हामी सबै घरमा हुन्थ्यौँ होइन, त्यहीँबाट ताली बजाइन्थ्यो। यहाँ आएर हामीले तय गर्ने हो, यो फिल्डले तय गर्ने हो, ग्राउन्डले तय गर्ने हो। यहाँ आएका हरेक व्यक्ति देशका हरेक कुनाबाट आएका छन्, तय भएर आएको होइनन्, त्यो तय गर्न हामी आएका हौँ।
मान्यज्यू के छ अब हजुर पनि एउटा आकाङ्क्षी पक्कै पनि हुनुहुन्छ होला, अब हजुरहरू जस्तै युवाले चलाउनुपर्छ भनिरहँदा यहाँले के छ आकाङ्क्षी के राख्नु भएको छ?
होइन, यस्तो हो, अब हामी प्रतिनिधि भएर आउँदै गर्दाखेरि प्रतिनिधि मध्येबाट आकाङ्क्षी हुन्छन्, तर भोटर पनि प्रतिनिधि हुन्छ। म भोटर हुँ होइन, म भोट हाल्न आएको हो। अहिलेसम्म मैले त्यो एकदम अहिलेसम्म म भोटै हाल्न आएको, कुनै पनि किसिमको मेरो त्यो अहिले दावेदारी छैन होइन।
भोटै मात्रै हजुरको आकाङ्क्षी छैन हजुरको?
हेरौँ परिस्थितिले के गर्छ भन्ने कुरा अहिले भन्न सकिन्न। 1 बजेको समय 2 बजेको समयमा के के हो, तर अहिलेसम्मको लागि म भोटर हुँ
भनेको 2 बजे पछाडि फरक निर्णय आउन सक्छ मान्यज्यूको?
होइन। मेरो होइन, धेरैजनाको आउन सक्छ नि यहाँ त, तर अहिले ठ्याक्कै त्यो भनिहाल्नु भएन होइन। नोमिनेसनको टाइममा नोमिनेसनको कुराहरू अहिले त म
होइन, सबैले आफ्नो उम्मेदवार त दाबी गरेका छन्, म त केन्द्रीय समिति त बन्नै हो भन्छन्।
छैन, मैले अहिलेसम्म कहीँ पनि त्यसरी दावेदारी गरेको छैन होइन। त्यो प्रक्रियामा गएपछि गर्नु पऱ्यो भने गरौँ न, तर अहिलेसम्म
त्याग हो कि के हो यो? सभापतिले भने जस्तै त्याग गर्नु पऱ्यो म तयार छु भने जस्तै तपाईँ पनि त्यागमा।
होइन। नेतामा त हरेक गुण हुनुपर्छ हेर्नुहोस् होइन, त्याग पनि हुनुपर्छ, कहिलेकाहीँ चाहिँ गएर त्यो ठाउँमा पुग्ने गुण पनि हुनुपर्छ, त्यो हरेक कुराको सन्तुलन राख्नुपर्छ। अहिले म एकदम सन्तुलित छु, समय आयो भने डिसिजन लिउँ न, अहिले चाहिँ मैले लिएको छैन।
रास्वपाको यो महाधिवेशनपछि कस्तो होला, मतलब संरचनाको हिसाबले पनि कसरी अगाडि बढ्ला भन्ने छ, के छ नेतृत्वको हिसाबले?
रास्वपाको यो महाधिवेशन पश्चात नेतृत्व, विचार र रास्वपाको कार्यशैली अझ निखारिएर आउँछ। किन भन्दाखेरि यसमा त विभिन्न ठाउँबाट विभिन्न, हिजो सभापतिज्यूले भन्नुभयो त होइन, गैर राजनीतिक व्यक्तिहरू पनि आएर चाहिँ अब हामीले जिम्मा उठाउनुपर्छ भनेर आएका छन् भनेपछि यो सबै कुरालाई केन्द्रीकृत गरेर दस्तावेजीकरण गरेपछि यसमा निखार आउँछ भन्ने कुरा मैले भने धेरै पोइन्टबाट आएको कुरा धेरै धेरै निखार त आउँछ होइन, कार्यशैलीमा पनि आउँछ, वैचारिक रूपले पनि आउँछ, आउने दिनका सिद्धान्तहरू पनि यसले तय गर्छ भन्ने मलाई लाग्छ।
वैचारिक रूपमा पनि रास्वपा अझै सशक्त भएर अगाडि बढ्छ त्यसो भए। किन भन्दा हिजोको दिनमा रास्वपाले अलि बढी चाहिँ वैचारिक रूपमा के हो यो लेफ्ट हो कि राइट भयो भनौँ, विभिन्न किसिमका चाहिँ सिद्धान्त विचारै छैन भन्ने कुराहरू आयो नि त।
होइन, यस्तो हिजोको दिनका ओल्ड स्कुलिङले चाहिँ हरेकलाई जस्तै हामी भन्छौँ कि not everything is black or white, यो कालो र सेतो बाहेक पनि रङ हुन्छ, निलो हुन्छ, रातो हुन्छ, पहेँलो हुन्छ, होइन स्पेक्ट्रमको कुरा गर्छौँ। त्यो स्पेक्ट्रममा चाहिँ राइट र लेफ्ट मात्र भन्नु चाहिँ अब अब्सोलेट भयो, आउटडेटेड कुरा हो। अब तपाईँ लेनिन हो कि माओ हो कि तपाईँ ओबामा हो भनेर त्यतिमै कम्पेयर गर्न सकिन्छ। संसारमा मल्टिपल डाइमेन्सनल लिडरहरू छ, लिडरसिप छ होइन। त्यसमध्ये हामीले आफूलाई कसरी लग्छौँ भन्दाखेरि हामी आफ्नै मौलिक प्रकारका विचार, नेपाललाई निकास दिने मौलिक विचार र सिद्धान्तमा राष्ट्रमा अडिग रहन्छ भन्ने कुरा बुझ्नु।